अन्तत finally most awaited Nepali film बलिदानको टिजर रिलिज भएको छ। 1 मिनेट 51 सेकेन्डको टिजर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा र अर्पण थापा जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सन्तोष सेन। आज शनिबार बिदाको दिन प्राय मान्छेहरू अलिकति ढिलैसम्म सुत्छन्। त्यसैको संयोग मिलाएर मोस्ट अवेटेड चलचित्र बलिदानको टिजर आउँछ अनि त्यसको अघिल्लो दिन उता सन्तोष सेनले स्ट्याटस लेखेर जानकारी दिन्छन्। शनिबारको दिन ठिक 8 बजे बलिदानको टिजर आउँछ। बिहान उठेर फ्रेस भएर चिया कफी पिउँदै बलिदानको टिजर हेर्नुहोला। यो एउटा झिल्को मात्र हो। उनले यस्तै स्ट्याटस लेख्दै बलिदानको टिजर आउने एउटा समय तोकिदिन्छन् र यो नेपाली दर्शकहरूको लागि अहिलेसम्मकै एकदमै मोस्ट अवेटेड चलचित्र हो, जुन चलचित्रको टिजर हेर्नको लागि हामी पनि एकदमै एक्साइटेड थियौँ र चलचित्रको टिजर पनि तोकिएको समयमा नै आएको छ। 1 मिनेट 51 सेकेन्डको टिजरलाई एकचोटि सर्र हेर्दाखेरि त अलिकति अनौठो नै लाग्यो, किनभने यो अहिलेसम्मकै नेपाली फिल्महरूमध्येकै सबैभन्दा ठुलो बजेटको चलचित्र हो। त्यति मात्र होइन, यो अलिकति छुट्टै थिममा बनेको चलचित्र पनि हो, जसले नेपाली चलचित्रलाई यसरी पनि बनाउन सकिन्छ भन्ने कुराको जानकारी पनि दिएको छ। एउटा छुट्टै थिममा बनेको चलचित्र हो यो। एउटा छुट्टै सेट बनाएर पहिलो पटक नेपालमा बनेको चलचित्र हो यो, जुन चलचित्रबाट समीर भट्टलाई एक्सन किङको ट्याग दिएको देखिन्छ र समीर भट्टको एक्सनको एउटा मात्र झिल्को देखाइएको छ। उता सौगात मल्लको भने लुक्स मात्र देखाइएको छ। आखिर सौगात मल्ल के हो त? सौगात मल्लको क्यारेक्टर कस्तो क्यारेक्टर हो? यो कुरा भने सस्पेन्समै रहेको छ। उता हेमन्त बुढाथोकी, जसलाई हामीले पुराना नेपाली चलचित्रहरूको खुङखार भिलेनको रूपमा चिन्थ्यौँ र यस चलचित्रमा उनको पनि इन्ट्री भएको छ र उनको क्यारेक्टर पनि खुङखारै होला जस्तो देख्न सकिन्छ। उता सन्तोष सेनलाई हेर्ने हो भने एकदमै खुङखार भिलेनको रूपमा देखिएका छन्। सन्तोष सेनको क्यारेक्टर हेर्दाखेरि एकदमै डरलाग्दो देखिन्छ। 1 मिनेट 51 सेकेन्डको टिजर हेरेको आधारमा भन्ने हो भने यस चलचित्रको स्टोरी आदिवासी तथा निम्न वर्गको कथामा बनेको चलचित्र जस्तो देख्न सकिन्छ, जसलाई ठुला भनिने देशका व्यक्तिहरूले दमन र शोषण गरेको देख्न सकिन्छ। तर ठ्याक्कै यस मुभीको स्टोरी के हो भन्ने कुरा यही टिजर हेरेको आधारमा भन्न सकिँदैन, जसमा 101 राम्रा एक्टिङ गर्ने कलाकारहरूलाई हामीले देख्न सक्छौँ। अहिलेसम्मकै नेपालमा नबनेको फरक थिमको चलचित्र अनि ठुलो बजेटको चलचित्र, एकदमै धेरै हाइप बोकेको चलचित्र, जसमा भिएफएक्सदेखि ब्याकग्राउन्ड म्युजिक अनि सिनेमाटोग्राफीको काम एकदमै दमदार देख्न सकिन्छ। टिजर हेर्दाखेरि काममा कुनै पनि खालको कम्प्रोमाइज गरेको जस्तो देखिँदैन। यतिका धेरै कलाकारहरूको बीचमा पनि हामीले सुरुमा नै विराज भट्टको भोइसलाई सुन्न सक्छौँ र त्यसको आधारमा भन्ने हो भने पक्कै पनि हामीले विराज भट्टलाई यस मुभीमा सरप्राइजको रूपमा पाउन सक्छौँ। जे होस्, अहिलेलाई 1 मिनेट 51 सेकेन्डको टिजर हेरेको आधारमा भन्ने हो भने यस मुभीले अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा जति पनि चलचित्रहरूले बक्स अफिस कलेक्सनमा रेकर्ड बनाएका थिए ती सबै रेकर्डहरूको रामनाम सत्य गर्न सक्ने देखिन्छ। टिजरलाई एकपटक हेर्दा अनौठो लागे पनि तर पटक पटक हेर्दा भने मजा आउँछ। जति हेर्दै गयो त्यति राम्रो लाग्दै जान्छ। नेपाली चलचित्रले फरक स्वाद पाएको छ। तपाईहरूलाई टिजर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।